ल हाम्रो चाहिँ अब सुरु भयो होइन। अब चाहिँ के हो, साई वान पेभिलियन्सबाट सुरु भयो होइन। हामी जान्छौँ अब यता हेर। हेलो, अब सुरु भयो होइन। ए साइवान भिलेज चाहिँ हाम्रो यता जान्छ तलबाट है, यताबाट जान्छ, यताबाट माथिबाट जान्छ भने यो तलबाट हामी सिधा छोटो सर्टकटबाट जान्छौँ। हामी चाहिँ आज चाहिँ गइन्छ साइवान बिच, हामतिन बिच, अनि ताइवान बिच, अनि ताइलोङवान बिच, चारवटा बिच घुमेर फर्किने हाम्रो बुढाबुढीको योजना छ। आनन्द छ है। आज चाहिँ हाम्रो मेन काम, मेन भनेको बिचहरू मात्रै घुम्ने हो। अलिक टाढा छ, लामो छ, त्यही भएर हामी अहिले यहीँबाट लगभग मैले चाहिँ एस्टिमेट 7 घन्टाको एस्टिमेट गरेको छु।
ओह्रालो खेताम डेन्जर
उकालो ओह्रालो छैन तर राम्रो छ।
उकाली ओह्राली।
साइवान भिलेजमा चाहिँ छिर्न लाग्नुभयो। यो चाहिँ हो साइवान भिलेज, साइवान भिलेज साइवान होइन।
51 भिलेज
ए
टेन्टहरू रहेछ।
टेन्टहरू छ, यहीँ बस्न पाइन्छ क्या।
I want live here.
Booking गरेर आउनुपर्छ होला साइवान भिलेज।
ऊहरू सब भित्र बस्ने रहेछ, स्लिपिङ ब्यागहरू। त्यो जुस खान्छु ल।
जुस ब्रेकफास्ट खाएर हामी चाहिँ अब फेरि हिँड्ने तयारीमा छौँ होइन। यो चाहिँ हो साइवान बिच। जाउँ हाम्रो चाहिँ अब खै देखाउ त कुरो साइवान बिचमा, साइवान बिचको चाहिँ यो खै नचलाइदेऊ,
तारा भित्र नि त।
पाक्दै छैन होला नि। हेलो, यो चाहिँ साइवान बिच। ए हामी दुईजनाको हिँडाइ आज बुढाबुढीको यात्रा भइरहेछ। ल अब चाहिँ हामी माथि निक्लिँदै हो। गयो गयो गयो। नन्दा कस्तो लागिरहेछ अहिले?
दामी दामी।
मेरो हङकङको बेस्ट प्लेसमा यो पनि पर्छ है, राम्रो ठाउँ। ल अब फेरि है के फेरि यो चराको लागि होला, मान्छेको लागि होइन।
मसला पिस्ने ढुङ्गा लग्नु पर्ला जस्तो छ।
हो र?
ड्याडी, मसला पिस्ने ढुङ्गा लग्नु पर्ला जस्तो छ। दामी दामी गोलो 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 रहेछ।
कहाँबाट टिपेर ल्यायो होला नि, कहाँबाट टिपेर?
एउटा लग।
अब चाहिँ हामी हामतिन बिच ए यसलाई भन्छ नन्दा हामतिन बिच होइन? ए अँ, ऊ त्यो पुल त्यो हो क्या नन्दा? ऊ
ए आज त पानी छ ड्याडी, पानी छ।
छ नि पानी सधैँ हुन्छ नि त्यहाँ। अस्ति नै त धेरै थियो होइन?
हजुरहरू पालामा डुबाएको थियो होइन?
अँ अँ डुबा थियो नि
हजुरहरू पालामा डुबाएको थियो होइन? तपाईँहरू ढिलो आउनु भएको रहेछ त्यसो भए।
होइन? बिहान कहिले बिहान आउँछ, कहिले ढिलो आउँछ। हामी नन्दा अब यो चाहिँ हो हामतिन बिच, त्यो चाहिँ हो त्यो उतापट्टिको ताइवान बिच भन्छ होइन? ऊ पल्लो छेउ नि छेउको छ नि बिच, हो त्यो बिचबाट हामी फर्केर आउँछौँ के होइन?
फेरि हिँडेर आउने हो? फेरि हिँडेर आउने हो?
फेरि यतै फर्केर आउने हो हामतिन बिचमा, यतै फर्केर आउने कि त्यहाँबाट पनि बोट पाइने जस्तो छ, त्यहाँबाट बोट चढेर जान सकिन्छ होइन? ऊ बोट रहेछ त्यहाँ, मैले देखेको थिएँ, त्यहाँबाट बोटमा चढेर जाउँला हामीहरू।
पानी कति सफा छ है।
कति दामी हेर्नु त्यहाँ एकछिन।
यहाँ त एक दिन बसेर
त्यो ताइवान बिच भने त एकदम ठुलो आउँछ, छाल आउँछ क्या त्यो, ऊ पर छ नि त्यो बिचको, त्यो हो कि।
एक दिन त्यो
अब चाहिँ हामतिन बिचतिर जाँदै हामी। यता हेर न, अहिले कस्तो लागिरहेछ?
दामी
दामी है हङकङको नेचुरल भन्ने यो हो नि।
आउनुहोस् है सबैजना घुम्नलाई, राम्रो रहेछ ठाउँ।
ए हामी यहाँबाट अब हामतिन बिच आएको छौँ। ए मान्छेहरू पारी पुगेछन् है। हाम्रो नन्दा त्यहाँ पुग्नुभएको छ। नन्दा
你过去跟哥哥一起玩，我帮你们拍一下。
हो नन्दाले बनाएको है भयो। अहिले चाहिँ हामी हामतिन बिचमा छौँ। बवाल क्या दामी भएछ है, आनन्द चिसो हावा होइन। हामी चाहिँ अहिले हामतिन बिचमा छौँ। हामतिन बिचमा बुढाबुढीको रोमान्स भइरहेछ है यहाँ। यताबाट एन्टी लाइट पढ्न चाहिँ जान्छ होइन, त्यो अहिले कालो परेछ त्यहाँ छ। यताबाट हुन्छ। अब चाहिँ यो पुल हो। तिनीहरू पनि यहीँ गर्छ यहाँनिर। है।
यहाँ पनि बस्न पाउने कि होइन? यो बोटको उयो होला।
डिसेम्बर जानुपर्छ। कस्तो लागेको छ नन्दालाई?
एकदम सही लाग्यो,
सही लाग्यो,
राम्रो लाग्यो।
अब चाहिँ हामी जान्छौँ अब यो हामतिन बिचपछि अब ताइवान बिच। होइन यो यतै हो नि,
जङ्गलको छारीमा बसेर फिनी रोटी चिनी रोटी खाने मन छ।
मन छ। अरे हामतिन बिच माथिबाट चाहिँ के बाटो छ?
आवाज आवाज
गर्मीमा त यस्तो ठिक हुन्छ नि होइन, छरी भयो के। अब चाहिँ हामी ताइवान बिचतिर हिँड्दैछौँ। बाटो अर्ग्यानिक छ है, अर्ग्यानिक बाटो छ। ए यहाँ भेट्नुहुन्थ्यो होला कि यहाँ आयो अघि त्यो बाटो आए यता हिँड्थ्यो, अनि यता जाने।
यस्तो बाटो मान्छे।
खतरा देखियो त जरा है, रुखे टक्क देखि। यसलाई भन्छ ताइवान बिच। यस यसले त हाई गरिदियो त।
हाई रानी
नेपाल जस्तै छ त बाटो, अर्ग्यानिक छ त अर्ग्यानिक। यसलाई भन्छ अर्ग्यानिक बाटो के, छेउछेउमा यस्तो भएको होइन,
कहाँ बस्यो
काँडा भएको।
बल पनि आएँ यहाँनिर। बल यस्तो जङ्गलमा
बाटो यही हो के,
यस्तो यस्तो बाटोको अर्को त्यो तल तल बाटो जान्छ कि
तल तल बाटो त त्यो ऊ हो।
बच्चाहरू कसरी जान्छ त?
बाटो यस्तै त नि, हाइकिङ हिँड्यो भने यस्तै बाटो हिँड्नलाई त नि।
यो त बाटै
यो त राम्रो बाटो भन न, मान्छे यस्तोहरू हिँडेको यस्तै भयो त अनि मान्छेहरू हाइकिङ गर्न हिँड्छन् त। मजा भनेको हाइकिङ यही हो क्या।
भयो। लङ टाइम न हाइकिङ त्यही भएर खुट्टा दुखिरहेको अवस्था।
च्याट्ट निस्किने बित्तिकै वा दामी हेर।
होइन बेबी, त्यो काँडाले त खुट्टा काट्छ होला हौ।
यो हुन्छ ताइवान बिच।
ताइवान गाइज अलरेडी आएर यहाँ बसेर खाजा खानुपर्छ होला हामी।
कहाँ यहाँ बसेर खाजा खाने?
दुईमा बसेर।
ल ब्रेक हुन्छ है। आहा, कस्तो अरे कस्तो राम्रो है।
छिटो छिटो खान्छ होला यस्तो। यतै बसेर खानु है।
यहीँ बसेर खाउँ ल। ए यस्तोमा बसेर हाम्रो चाहिँ बुढाबुढीको डिनर के अरे लन्च हुँदैछ ल। झिक न
लन्च
हाम्रो त लन्च चाहिँ यो छ है, मकै छ, डिनर छ।
लन्च होइन,
के हो त्यो म लन्चमा तिब्रेको
ब्रेड, टी ब्रेड। यो फुलमा रोटी चिनार मैले बनाएको, यो मनुले बनाएको, यो चिनी रोटी चिनार मैले बनाएको, यो सेलरोटी मनुले बनाएको,
मकै भत्ता।
मकै भत्ता मम्मीले बनाएको, मनु
यो चाहिँ हङकङको आएर हामी खाँदैछौँ। यी नेपालमा बन्ने मेड इन नेपाल, हङकङमा खाइने
फ्रम नेपाल।
नेपाल होइन। वरिपरिको वातावरण कस्तो ठुलो छाल, त्यही भएर त्यस्तो खेल्छ कि यिनीहरू। हेर त नाना, छाल के छाल।
थालहरू भनेर
मैले त्यसै हाल्छु
किन आउन पाएँ हामी यस्तो ठाउँमा बसेर खाँदैछौँ है। हजुर आउन नपाएको एकचोटि आइपुग्यो है गाई।
ल, खान न मैले। ए खाएँ सेलरोटी।
यिनीहरू चाहिँ
आमामा यस्तो मकै भत्ता क्या त ताइवान बिचमा बसेर मकै भत्ता खाँदा कस्तो हुन्छ। मैले त खाएको तिमीलाई भोक लाग्यो।
घरमा सधैँ खाइन्छ नि त, यस्तो ठाउँमा बसेर खाने भनेको रेस्टुरेन्टमा घरमा बसेर खाने भन्ने त कतै खाइन्छ, यस्तो ठाउँमा बसेर।
यस्तो ठाउँमा म तिनचोटि आएँ नि यहाँ, यसरी तिनचोटि हुन्छ, तर आज निकै मजा लाग्यो यो बिचको आनन्द।